श्री गणेशाय नमः। नमस्कार, सम्पूर्णलाई स्वागत छ। 2083 साल जेठ 11 गते पर्न गइरहेका निर्जला एकादशीको दिनमा गर्न नहुने, भुलेर पनि गर्न नहुने कामहरू के के हुन्, यसका विषयमा म आज जानकारी लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्तिहरू गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय। आजको विशेष श्रृङ्खलामा मैले एकादशीको दिनमा गर्न नहुने कार्यहरू के के हुन् त्यसको बारेमा लिएको छु। एकादशीको दिनमा विशेष गरेर निर्जला एकादशीको दिनमा भोकै बस्नुपर्छ, पानी पनि पिउनु हुँदैन र आचमन गर्न मिल्छ। यो दिनमा भात खानु हुँदैन, चामलबाट बनेका कुनै पनि प्रकारको परिकार खानु हुँदैन र यसै गरी जौ सेवन गर्नु हुँदैन। यो दिनमा माछा, मासु, लसुन, प्याज, मदिरा, नसिला चिजहरू सेवन गर्नु हुँदैन र अन्डा खानु हुँदैन, रक्सी जस्ता सेवन गर्नु हुँदैन, लसुन भुलेर पनि खानु हुँदैन, प्याज खानु हुँदैन, मसुरको दाल खानु हुँदैन, तामसी भोजन गर्नु हुँदैन। यो दिनमा झुट बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, कसैलाई धोका दिनु हुँदैन, झुटा कसम खानु हुँदैन, छल कपट गर्नु हुँदैन, परिनिन्दा गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, कसैलाई मारकाट गर्नु हुँदैन, कोद्र रिसाउनु हुँदैन, गाली गलौज कसैलाई पनि गर्नु हुँदैन, जुवा खेल्ने काम गर्नु हुँदैन, मदिरा पान गर्ने काम गर्नु हुँदैन, धुम्रपान गर्ने काम गर्नु हुँदैन, नङ काट्ने कार्य गर्नु हुँदैन, कपाल काट्नु हुँदैन, दारी काट्नु हुँदैन, बोट बिरुवा फुल टिप्नु हुँदैन, पात टिप्नु हुँदैन, तुलसी चढाउनु भगवान विष्णुलाई तर टिप्नु हुँदैन। यो दिनमा यौन सम्पर्कबाट पर रहनुपर्छ र भोग विलासमा लिप्त हुनु हुँदैन र अत्याधिक मनोरञ्जन यो दिनमा गर्नु हुँदैन, अश्लील कुराहरू गर्नु हुँदैन। यो दिनमा कसैलाई दुःख दिने कार्यहरू गर्नु हुँदैन र अशब्दको प्रयोग गर्नु हुँदैन, अरूको अपमान गर्नु हुँदैन, माता पिताको अनादर गर्नु हुँदैन, गुरुको अपमान गर्नु हुँदैन। यो दिनमा जीव हत्या गर्नु हुँदैन, फोहोर गर्नु हुँदैन, फोहोर लुगा लगाउनु हुँदैन र नकारात्मक सोच राख्नु हुँदैन र रिसमा निर्णय लिने कामहरू यो दिनमा भुलेर पनि गर्नु हुँदैन र लोभ बढाउनु, लोभ राख्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, अरूको ईर्ष्या गर्नु हुँदैन, डाहा गर्नु हुँदैन। किनकि यो दिनमा जे सोच्यो त्यो अक्षय फलको प्राप्ति हुने भएका कारणले जे सोच्नुहुन्छ त्यो सधैँ रहन्छ। त्यसका कारणले गर्दाखेरि त्यो दिनमा यी कुराहरू गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, द्वेष राख्नु हुँदैन र असत्य बोल्ने काम गर्नु हुँदैन, अनैतिक कार्य गर्नु हुँदैन, अरूको हक खोस्नु पनि हुँदैन, अपवित्र आचरण गर्नु हुँदैन, देवताको अपमान गर्नु हुँदैन, व्रतको मजाक उडाउनु हुँदैन, धर्मको अपमान गर्नु हुँदैन र अनावश्यक निद्रा अरूको निन्दा गर्ने कार्यहरू गर्नु हुँदैन, अत्याधिक खानु हुँदैन, नसालु पदार्थको प्रयोग गर्नु हुँदैन, व्रत तोड्ने कार्य गर्नु हुँदैन, अपवित्र भोजन गर्नु हुँदैन र श्रद्धा हराउनु हुँदैन। यदि यस्ता क्रियाहरू भयो भने यी अक्षय फलको प्राप्ति हुने भएका कारणले, कहिल्यै पनि नाश नहुने फलको प्राप्ति हुने भएका कारणले फेरि तपाईँले जे सोच्नुहुन्छ त्यही फल प्राप्ति हुन्छ। त्यसका कारणले यस्ता चिजबाट पर रहनुपर्छ भनेर शास्त्रमा बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यति बेला फेरि अर्को भिडियो।